रोटरी क्लब अफ पाटन इष्ट र वेस्टार कल्याणकारी समाजद्वारा संयुक्त रूपमा आयोजित स्वास्थ्य शिविर, खाना महोत्सव तथा सरसामान मेला 24 अगस्त शनिबार वेस्टार आवास क्षेत्र बालकुमारी ललितपुरमा सम्पन्न भएको छ। कार्यक्रममा रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानका निवर्तमान डिस्ट्रिक्ट गभर्नर राजेन्द्र प्रसाद धोजु, वेस्टार कल्याणकारी समाजका अध्यक्ष योगेन्द्र कार्की, रोटरी डिस्ट्रिक्टका अन्य अधिकारी, अन्य क्लबका आमन्त्रित अतिथि रोटरियन, वेस्टार कल्याणकारी समाजका पदाधिकारी तथा सदस्यहरू, रोटरी क्लब अफ पाटन इस्टका पदाधिकारी तथा कार्यसमिति सदस्यहरू लगायतको उल्लेखनीय उपस्थिति रहेको थियो। उक्त कार्यक्रम रोटरी क्लब अफ पाटन इस्टको सिग्नेचर परियोजनाका रूपमा रहेको छ। महिला उद्यमीहरूको घरेलु उत्पादनको प्रवर्धन, रोटरी तथा नन रोटरियनको बीचमा आपसी सम्बन्ध विस्तार तथा नजिकै गरेका चाडपर्वलाई मध्यनजर गर्दै फेलोसिप कार्यक्रमबाट उठेको रकमबाट सोही दिन नै चित्रकला प्रतियोगिताको आयोजना गरियो भने आगामी दिनमा महिलाहरूको पाठेघरको क्यान्सर सम्बन्धी निःशुल्क परीक्षण शिविर सञ्चालन गर्ने रहेको क्लबकी अध्यक्ष नितु बर्नवालले बताइन्। उक्त मेलामा 1000 भन्दा बढी नागरिकले अवलोकन गरेको बर्नवालको भनाइ छ। यसैबीच सोही दिनै रोटरी क्लब अफ पाटन इष्ट र वेस्टार कल्याणकारी समाजको संयुक्त आयोजना र यङ पिकासोको प्राविधिक सहयोगमा खुला चित्रकला प्रतियोगिता समेत सम्पन्न भएको छ। सो प्रतियोगितामा 40 जना बालबालिकाले भाग लिएका थिए। उक्त कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सभासद रामकृष्ण चित्रकार रहेका थिए भने विशेष अतिथिका रूपमा रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानका पब्लिक इमेज कमिटिका चेयर अमित गिरी, ललितपुर महानगरपालिका वडा नम्बर 9 की महिला सदस्य सानो महर्जन, रोटरी डिस्ट्रिक्टका अन्य अधिकारीहरू, अन्य रोटरी क्लबका आमन्त्रित अतिथि रोटरियनहरू, वेस्टार कल्याणकारी समाजका पदाधिकारी तथा सदस्यहरू, रोटरी क्लब अफ पाटन इस्टका पदाधिकारी तथा कार्यसमिति सदस्यहरू, यङ पिकासोका कार्यक्रम संयोजक अजय देसार लगायत बालबालिका तथा उनीहरूका अभिभावकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।